ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले वास्तु सम्बन्धी जोडिएर हनुमानजीको मूर्ति तपाईले यस्तो कुनै फोटो या मूर्ति कुनै चित्र भुलेर पनि घरमा नल्याउनु होला। यसले विपरीत असर र धनहानि नकारात्मक प्रभाव विशेष रूपमा पार्ने गर्दछ। हामीले भुलेर पनि घरमा हनुमानजीको यस्तो कुनै चित्र, कुनै फोटो, कुनै मूर्ति घरमा लिएर नआउन हुने आज विशेष रूपमा मैले यसको बारेमा तपाईसँग अत्यन्तै महत्त्वपूर्ण कुराहरू गर्नेछु। तपाईहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यहाँहरूको म सुख शान्ति समृद्धिको कामना गर्छु र 33 कोटी देवता कुलपितृहरूले सदा तपाईँको रक्षा गरून्। जीवनमा आँटेको ताकेको भोगोस्। राधे राधे, ओम नमः शिवाय। दर्शक महानुभावहरू, हामीले कस्तो फोटो, कस्तो चित्र, कस्तो मूर्ति हनुमानजीको घरमा ल्याउनु हुँदैन यसका बारेमा कुराकानी गर्नेछौँ। हनुमानजी राम भक्तको नामबाट जानिने गर्नुहुन्छ। हनुमानलाई राम नाम अत्यन्तै प्रिय छ र राम भक्त हुनुहुन्छ र एक पटक हनुमानको शरणमा आएपछि मानिसका सबै दुःखहरू हटेर जान्छन्। भगवान राम र भगवान शङ्करको कृपा पनि त्यस व्यक्तिलाई प्राप्त हुन्छ। र मानिसहरू यो कुरा थाहा छैन कि कुनै पनि भगवान श्री हनुमानजीको चित्र या मूर्ति फोटो कस्तो घरमा राख्नुपर्छ भनेर। यदि तपाईले हरेक घरको मन्दिरमा हनुमानजीको चित्र मूर्ति अवश्य नै हुने गर्दछ र हामीले घरमा भुलेर पनि राख्न नहुने हनुमानजीको मूर्ति या फोटो या चित्र कस्तो हुनुपर्छ भनेर हर तरहको हनुमानजीका मूर्तिहरू पाइने गर्छन्, तस्बिरहरू पाइने गर्छन्, फोटोहरू पाइने गर्छन् र हामीले कस्तो मूर्ति राख्दाखेरि शुभ हुन्छ र कस्तो मूर्ति राख्दाखेरि अशुभ हुन्छ या कस्तो चित्र फोटो राख्दाखेरि अशुभ हुन्छ। र आज म तपाईलाई हनुमान बजरङबलीको कुनै पनि रूपको हनुमानजीको मूर्ति पाउन पनि सक्नुहुन्छ र यसले कई मूर्तिहरूले समस्या बढाउने गर्दछ। र आज म तपाईलाई कस्तो मूर्ति घरमा लिएर आउने त, सबैभन्दा एक नम्बरमा तपाईले यस्तो मूर्ति जसमा हनुमानजीले आफ्नो छाती चिरेको यो तस्बिर, यस मूर्ति या कुनै चित्रहरू घरमा भुलेर पनि नल्याउनु होला। यसले वास्तुदोष, नेगेटिभ एनर्जीहरू या अशान्तिहरू, दुःख र पीडाहरू भरिदिने गर्दछ र विश्वासघात हुने गर्छ र अन्धविश्वास हुने गर्दछ। र यस कारणले घरमा हामीले कुनै पनि हनुमानजीको तस्बिर या फोटो मूर्ति हनुमानजीले स्वयं छाती चिरेर राम र सीताको दर्शन गराएको त्यस्तो तस्बिर चाहिँ घरमा राख्नु हुँदैन या मन्दिरमा पनि राख्नु हुँदैन। हनुमानजीलाई अस्थिर वा सजीवनी सँगसँगै पहाड उडाएको, पहाड लिएर उडेको त्यस्तो तस्बिर समेत हनुमानजीको घरमा या मन्दिरमा राख्नु हुँदैन। पहाड लिएर उडेको त्यो तस्बिर चाहिँ राख्नु हुँदैन। यसै गरी हनुमानजीलाई दुष्टहरूको दहन गरेको, दुष्टहरूलाई मार्दै गरेको, राक्षसहरूलाई मार्दै गरेको, आफूले कुल्चेको र त्यस्तो तस्बिर पनि घरमा राख्नु हुँदैन। वास्तु दोष सम्बन्धी एकदमै नेगेटिभ मानिन्छ। र अर्को कुरा, राम लक्ष्मणलाई काँधमा बसालेर आफू उडिरहेको त्यस्तो तस्बिर पनि घरमा राख्नु हुँदैन हनुमानजीको। र अर्को कुरा, हनुमानजीको तस्बिरमा लङ्का जलिरहेको, हनुमानजीले लङ्का जलाइरहेको तस्बिर, त्यस्तो तस्बिर पनि भुलेर पनि हामीले घरमा ल्याउनु हुँदैन, मन्दिरमा पनि राख्नु हुँदैन। यस्तो हनुमानजीको मूर्ति तपाईले कस्तो मूर्ति राख्ने त हनुमानजीको मूर्ति घरमा? हनुमानजीको चित्र या मूर्ति अपार शक्ति र वास्तु अनुसार हामीले थापना गरियो भने हामीलाई भविष्यमा सधैँका लागि सुरक्षित, धनको वृद्धि, सुखको वृद्धि, प्रेतबाधा, कुलदोष, पितृदोषबाट मुक्ति मिल्ने गर्दछ। र युवा अवस्थामा पहेँलो लुगा लगाएको चित्र हनुमानजीको शान्त स्वभावमा बसेको र आशीर्वाद दिँदै गरेको त्यस्तो तस्बिर घरमा राख्दाखेरि सुख शान्ति सदाभाव बनिरहन्छ, प्रेम भाव बनिरहन्छ। र योग मुद्रामा बसेको, ध्यानमा बसेको, रातो लङ्गोटा लगाएर या हनुमानजीले ध्यानमा बस्नुभएको त्यस्तो तस्बिर राख्दाखेरि घरमा सुख शान्ति समृद्धि सफलता आदि प्राप्ति हुने गर्दछ। र यसै गरी सम्पूर्ण परिवार सँगसँगै खाना खाने ठाउँमा या भोजन कक्षामा राम दरबारको तस्बिर यदि हनुमानजीले राम सीता लक्ष्मणको दर्शन गर्दै गर्नुभएको त्यस्तो परिवारमा त्यो तस्बिर राख्यो भने माया र आत्मीयता बढेर जान्छ। र यसै गरी जुन तस्बिरमा हनुमानजीले श्रीरामको सेवामा तल्लीन भएको त्यस्तो तस्बिर राख्नाले परिवारमा ऐश्वर्य, धन, सुख, समृद्धि बढ्ने गर्दछ। यसै गरी मुख्य ढोकामा कुनै पनि व्यक्तिको घरमा नेगेटिभ एनर्जी र नकारात्मक ऊर्जा छ भने पञ्चमुखी हनुमानजीको मूर्ति घरमा राख्दाखेरि मुख्य ढोकामा यसले चाहिँ नकारात्मक ऊर्जालाई प्रवेश गर्नबाट रोक्दछ र सबै दुष्ट शक्तिबाट टाढा रहन्छन् र घरमा सकारात्मक ऊर्जाको वृद्धि हुन्छ। घरमा कलह छ भने दक्षिण दिशामा बसेका अथवा हनुमानजीको रातो रङको तस्बिर यदि लगाइयो भने विवाहित जोडी सुत्ने कोठामा हनुमानजीको मूर्ति कहिले पनि थापना गर्नु हुँदैन। त्यसरी चाहिँ तपाईँले यदि यी कुराहरू गर्नुभयो भने जीवनमा सदा सदा धन, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुने गर्दछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु, जय माताजी। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। जय माताजी।